सो गाइजहरू सबैजनालाई welcome छ अभिषेक लाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु म चाहिँ। अनि अहिले चाहिँ म घरमा छु। अब चाहिँ म दिउँसोको काम डेली वर्क बाख्रा चराउन जाँदैछु है साथीहरू। अब चाहिँ म बाख्रा चराउन जाँदैछु। अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न, मम्मी पनि हेल्पर्सतिर जानुभएको छ, एकछिनमा आउनुहुन्छ। सो म चाहिँ अब लाग्छु बाख्रा चराउनेतिर है त। आज चाहिँ घर यस्तो देखिरहेको छ, यस्तो छ मौसम। मौसमले चाहिँ साथ दिन्छ होला भन्ने लागेर चाहिँ मैले छाताहरू बोकेको छैन। त्यही भएर मैले चाहिँ एउटा आइडिया चाहिँ के लागेको छु भने लामखुट्टे बढी लाग्छ नि त, त्यही भएर अनि खुट्टामा सबै घाउ घाउ भयो। त्यही भएर मैले आज लङ कपडा चाहिँ लगाएको छु। यो 6-7 वर्ष पहिलाको कपडा हो, अनि नयाँ नयाँ त लाउनु भएन नि त, त्यही भएर। सो गाइजहरू अब म जाँदैछु बाख्रा हेर्नलाई साथीहरू। अनि म चाहिँ बाख्रा छेक्नको लागि भनेर हल्का माथि आइपुगेको थिएँ। अनि मम्मीले बोलाइहाल्यो मलाई। अनि मम्मीले चाहिँ चक्लेट सक्लेट ल्याउनु भएको रहेछ, अनि मलाई दिनुभयो। अनि यो क्याप पनि बिर्सिदिएँ, क्याप पनि लाएर आएँ। मलाई चाहिँ मकै बेच देख्ने बित्तिकै यस्तो खतरा याद आइदियो कि, किनभने मैले भ्लग सुरु गर्ने टाइममा यो मकैहरू यति यति होचो थियो कि होइन, त्यो मकैलाई पनि अझै बाख्राले खाइदिएको। यो मकै बढेर यत्रो यत्रो भयो, भोका पनि यस्तो यस्तो भइसक्यो होइन, पोलेर खाने भइसक्यो। तर मेरो सब्सक्राइब बढेन, भ्युवर्स बढेन, वाच टाइम पनि बढेन। के गर्नुपर्छ होला, नो आइडिया यार। सो हेर्नेले हेरिहाल्छ, नहेर्नेले हेर्दैन। जसले सपोर्ट गर्नुहुन्छ धन्यवाद भन्न चाहन्छु। तर म भिडियो हाल्न छोड्दिनँ, म जहाँ गए पनि भिडियो हालिरहन्छु रे। गाउँ छोडेर गए पनि हालिन्छ, गाउँमै बसे पनि हालिन्छ। सो मलाई केही पनि कुरा ढिलो छिटो हुन्छ भन्ने कुरा थाहा छ, कुनै पनि कुरा ही। त्यही भएर म आत्तिन्न, नआत्तिकन म भिडियोहरू हालिरहन्छु हालिरहन्छु होइन। अब चाहिँ म बिच बाटोमा आइसकेँ, एक्लै बोल्दैछ फतर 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 पारेर। अनि यता तल्लोपट्टि यता माथिपट्टि, अनि यसो कोही मान्छेहरू छ भने त मलाई त पागलै सम्झिहाल्छ रे। त्यही भएर लाज पनि लाग्छ बेला बेलामा, तर लाज बचाएर हान्नुपर्ने हुन्छ। सो गाइजहरू म हिँड्दैछु, अब चाहिँ म बाटो बाटो जाँदैछु, यस्तो बाटो, अनि बिस्तारै जान्छु म, भिडियो हेर्दै गर्नु होला है त। सो म चाहिँ अहिले बाख्रा छेक्ने ठाउँमा आइसकेँ, तर बाख्रा चाहिँ कहाँपट्टि लग्यो भन्ने कुरा थाहा भएन। अब म त्यो बिस्तारै खोजी कार्य गर्नुपर्ने हुन्छ। काकी, ए काकी, कता बस्ने म, कता कता? ए ल ल ल। सो गाइजहरू मैले चाहिँ यहाँ आएर बोलाएँ, अनि काकी र दिदी चाहिँ उतापट्टि रहेछ सिली भन्ज्याङ भन्ने ठाउँमा। सिली भन्ज्याङ भन्ने कस्तो ठाउँ हो भन्दाखेरि होइन, जसले चाहिँ मेरो पहिल्यैदेखि नै भिडियो हेरिराख्नु भएको छ, स्किप नगरिकन फुल भिडियो चाहिँ वाच गर्नुभएको छ, उहाँहरूलाई थाहा छ कि सिली भन्ज्याङ भन्ने ठाउँ चाहिँ कहाँनिर छ, कस्तो ठाउँ छ भन्ने कुरा। अनि म चाहिँ अब कहाँ जानु पर्यो भने अब फेरि अस्ति मैले थुकी सुकी गरेको ठाउँ तल जानुपर्ने भयो, सेपबारी भन्ने ठाउँमा है। मैले अस्ति भिडियो पनि अस्ति पनि म त्यहाँ पुगिसकेँ, आजसँग चाहिँ म दुईचोटि हुन्छ। सो म चाहिँ त्यहाँ जान्छु, किनभने त्यहाँनिर चाहिँ मकैहरू छ, मकैहरू हानिदिन्छ नि त बाख्राले। त्यही भएर अब म चाहिँ बाख्रा छेक्नको लागि जाँदैछु सेपबारीतिर। अनि बाख्रा चाहिँ आज यतै तलतिर लाउनु भएको रहेछ भन्ने कुरा चाहिँ पक्का थाहा भयो। सो गाइजहरू म चाहिँ यस्तो बाटोमा हिँड्दैछु, अनि सर्लक्क लाएर दामी छैन त यो, धेरै पुरानो हो, केही पनि छैन, ठिक छ। मैले चाहिँ यो लाउनुको कारण चाहिँ अघि नै भनिसकेँ, लामखुट्टेको टोकाइबाट बाँच्नु पर्ने हुन्छ गाइजहरू। फेरि डेङ्गु लगाएर फेरि न भात न पानी यस्तै रहेछ जिन्दगानी भने जस्तो भनिन्छ हुन्छ। सो त्यही भएर मैले चाहिँ पहिले नै सेफ्टी फर्स्ट भनेर हानिदिएको। अनि त्यही हो साथीहरू, म चाहिँ अब जान्छु तलतिर है त। यहाँ म जाने ठाउँ चाहिँ यहाँबाट पनि अझै 10 मिनट लाग्छ, लाग्दैन होला है, 10 मिनट जति राख्नु, एराउन्डमा 10 मिनट जति चाहिँ टाइम लाग्छ त्यहाँ पुग्नलाई म। अनि सो म त्यहाँसम्म चाहिँ पुग्छु है त पहिला। गाइजहरू अहिले चाहिँ म आइसकेको छु म जहाँ पुग्नुपर्ने त्यही ठाउँमा। अनि यस्तो दामी गर्मी भइरहेको कि होइन, तलपट्टि पनि सुरुवाल लगाइदियो होइन, अनि त्यही भएर चाहिँ हल्का गर्मी भएको छ। अनि म चाहिँ अब यहीँ बस्ने हो। सो मेरो वरिपरि चाहिँ यस्तो छ ठाउँ होइन। अनि हामीले बाख्रा लगाएको चाहिँ यतापट्टि साइडबाट हो, यतापट्टिबाट साइडबाट बाख्रा यहाँ आउँछ, यहाँबाट उम्मरी जान्छ। अनि त्यो बाख्रा गएपछि म पछि पछि जान्छु अनि बाख्रा धपाउँदै घर जान्छु भन्ने कुरा हो। तर आज चाहिँ मैले केही छाता साता होइन, झोलामा पानी सानी केही बोकेको छैन। सो मलाई चाहिँ के लाग्छ भने पानी नपर्दियोस् जस्तो भइरहेछ कि होइन। सो त्यही भएर चाहिँ पानी नपरोस् भन्ने चाहिँ लागिरहेछ, नत्र गर्मी सर्मी घामसाम चाहिँ सबै सहने हो, पानी परिहाल्यो भने मोबाइल भिज्छ, त्यही भएर होइन। अनि अब चाहिँ म यहीँनिर बस्छु, अनि अब कति 1-2 घन्टा बस्नुपर्छ होला, अनि त्यसपछि बाख्रा निक्लिन्छ, अनि बाख्रा लिएर जानुपर्ने हुन्छ। सो गाइजहरू म चाहिँ यहीँ बस्छु। अनि त्यसपछि एउटा नयाँ कुरा चाहिँ के छ भने हाम्रो गाउँमा चाहिँ अस्ति नै चण्डी पूर्णिमा चाहिँ घाटो नचाएको थियो। अनि त्यतिखेर चाहिँ मैले भ्लग बनाउन त पाएन, तर मैले चाहिँ बिच बिचमा क्लिप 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 हानेको चाहिँ भिडियोहरू चाहिँ धेरै रहेछ क्या। त्यसलाई मैले एडिट गरेर मिलायो भने करिब करिब 10-15 मिनटको चाहिँ भिडियो बन्छ कि भन्ने चाहिँ आश हो होइन। भिडियो चाहिँ 10-15 मिनटको बन्छ होला कि होइन। अब म चाहिँ त्यो भिडियो एडिट गर्नेवालामा छु। सो म आज यहीँबाट बसेर चाहिँ एडिट गर्ने छु भन्ने लागिरहेछ। सो कति दिनमा भ्याउँछ, अनि भ्याएको भोलिपल्ट दिन त आइहाल्छ कि। अनि हजुरहरू सबैजनाले हेरिदिनु होला हाम्रो गाउँमा चाहिँ कस्तो भएको रहेछ चण्डी पूर्णिमामा भन्ने कुरा होइन। सो अब चाहिँ म यहाँ बसिरहेको छु। सो मित्रहरू म चाहिँ ओ सेट अघिदेखि कहाँबाट बास्ना आयो भनिरहेको, बास्ना त यहीँ नजिकबाट आइरहेको रहेछ। दुईवटा ठाउँमा यस्तो दामी दामी गुवाहरू राखिदिरहेको रहेछ क्या, यति लामो लामो कि गु पनि ढुङ्गामा एउटा एउटा चाहिँ चौरमा हालिदिरहेको छ। कस्तो यार ठिस हान्थ्यो यार, छ्या। झन् यो ब्लगमा है न भ्युवर्स बढ्छ न सब्सक्राइब बढ्छ न वाच टाइम बढ्छ। यस्तो बेलामा यस्तो पनौती लागेपछि मलाई गाह्रो पर्नेवाला हुन्छ, तर मलाई केहीले पनि छेक्दैन होइन। सो म चाहिँ अहिलेसम्म चाहिँ सेब्बारी भन्ने ठाउँमा नै छु। अहिलेसम्म यहाँ बाख्रा चाहिँ आएन, बाख्रा कहाँ गएछ मलाई थाहा भएन। अहिले चाहिँ 5:40 भइसक्यो, अहिलेसम्म पनि म यहीँ छु। अब चाहिँ म बिस्तारै जान्छु होला मासतिर। सो गाइजहरू अब भोक पनि लाग्न थाल्यो, अब बिस्तारै बिस्तारै मासतिर लाग्छु। सो आजको के छ, आजको दिन पनि हेरिदिनु होला साथी हो। 1 2 3 गो। सो साथीहरू हेर्नुभयो होला मेरो वरिपरिको भ्यू चाहिँ कस्तो छ भनेर चाहिँ हेर्नुभयो होला। सधैँभरि हेरिराख्ने भ्युवर्सहरूलाई त थाहा छ मैले बिचमा चाहिँ यस्तो भिडियो राख्छु भनेर, जसले चाहिँ स्किप गरेर हेर्छ या कसैले पनि हेर्दैन, कसले हेर्छ कसैले हेर्दैन। सो स्किप गरेर हेर्नेलाई पनि थाहा छैन, नहेर्नेलाई झन् केही पनि थाहा छैन, मैले भ्लग बनाउँछु भनेर पनि थाहा छैन। सो जसले मेरो स्किप नगरिकन भिडियो हेर्छ उहाँहरूलाई चाहिँ थाहा छ। बिच बिचमा चाहिँ मैले छोटो मिठो चाहिँ भ्यूको चाहिँ हानेर देखाइदिन्छु कि। सो मैले देखाइसकेँ, अब चाहिँ म उकालो लागिरहेको छु, सास बढ्न लागिसक्यो। यति उकालो गर्नुपर्छ। सो खोला चाहिँ अहिले दामी भएको छ है साथीहरू, यस्तो निलो टाइपको होइन, कस्तो टाइपको देख्छ कि। अस्ति नैसम्म चाहिँ के थियो भने अब यस्तो नि त हाम्रो त चितवन भन्यो भने डाँडा काँडातिर चाहिँ रोडको बाटो खन्ने अनि पहिरो गएको ठाउँमा बनाउने, पहिरो जाने, त्यस्तो माटोले चाहिँ खोला सबै रातो रातो टाइपको थियो कि। तर अहिले चाहिँ यस्तो क्लियर छ कि होइन, निलो हो कि हरियो, मैले कलर ठ्याक्कै पत्ता लगाउन सकेन कि के भयो भयो होइन। टाढाबाट कस्तो देखिन्छ कि हो यो मोबाइल अल्झिदिरहेको कि। सो बब्बाल देखेको छ खोला पनि होइन, खोला पौडी खेल्न जान्छु भनेको त कथा भयो होइन। सो अब चाहिँ म उकालो लाग्दैछु त्यही त।
अब उकालो लागिरहेको छु, फस्याङ फस्याङ तालले दौडिनु पर्ने हुन्छ, किनभने म चाहिँ उकालो 2 घन्टा जति लाग्नु पर्ने हुन्छ भने कसैले पत्याउँदैन। 2-3 मिनटमा चाहिँ म उकालो गर्छु। अब है म चाहिँ अहिले माथि उक्लिसकेँ, तर हल्का दौडिनु पऱ्यो म। कुमारी, यो गाई बोकेर आउने मान्छे कहाँ पुग्यो भन्ने कुरा थाहा भएन। गाई त चरिरहेछ, तर मान्छे कहाँ पुगेपछि थाहा पत्ता नै यार। अब आफू 6 बजिसक्यो, अनि बाख्रा नआएपछि त डाँडातिर आउनुपर्ने भयो, त्यही भएर म डाँडातिर आइदियो। सो बाख्रा फेरि अहिले तलतिर गयो भने लास्ट झ्याउ हुन्छ। दिदी आयो बाख्रा, बाख्रा त एउटा पनि छैन उँधो, बाख्रा चाहिँ उँधो एउटा पनि छैन, माथि पनि आइपुगेन अरे। खत्तम पारेले नि यार, कता गयो त बाख्रा? लो थकित भयो यार, कता गयो बाख्रा? अह ल साथीहरू, हामी चाहिँ अब घर जानु लाग्यो, तर यहाँ सबै गाउँलेहरूको बाख्रा हरायो, हाम्रो पनि बाख्रा हरायो, यता काइको पनि बाख्रा हरायो। आउँछ त्यो बाख्रा, हिँड्नु जाउँ। अब चाहिँ हामी बाख्रा लिएर घर जाँदैछौँ, अनि ठुलामा चाहिँ घाँस पनि बोक्दैछ। यता त पुरै रिसाएर बाख्रा हरायो भने रिसाएर फुइँ फुइँ भएछ। हिँड दौडी।
त्यो बाख्रा
हो अब हामी के हो फेरि, के भयो बाख्रा फेरि अगाडि रोके?
बाह्र चाहिँ म बाह्र आठ पक्क रहेछ त्यसै।
ओए आफै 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 बाख्रा त, ए भगवान्,
कताबाट माथिबाट जाँदैन जाऊ।
अब बाख्रा त पुरै मकै बारीमा दराम दराम गरिरहेको रहेछ।
मकै बारी
ल अब मार्ने भयो झन्, बिडी बिडी खिचेर बसिरहेछ।
टाढाबाट आएको छ भने छौ।
बाख्रा त उँधो पुगेछ नि। सो गाइजहरू, आज म आजभन्दा 1 महिना अगाडिदेखि चाहिँ माथि मेरो जक्सनमा गइरहेको थिएँ नि, म आज त्यहाँ पुग्नुपर्ने भयो, किनभने बाख्रा आउँछ बिस्तारै भनेर घर जानु लाग्यो। तर के गर्नु, बाख्रा त अर्काको बारीमा चरिरहेको रहेछन्। अर्काको बारी भन्दा पनि मेरो जक्सनवाला गोठको ठुलाको चाहिँ बारीमा चाहिँ मकै खाइरहेको रहेछ। सो अब म चाहिँ त्यहाँ जाँदैछु। तपाईँहरूले चाहिँ एउटा कुरा याद गर्नुभएको थियो कि नै होइन, मेरो चाहिँ पुरानो त्यो भ्लगमा चाहिँ मैले के देखाएको थिएँ भने आँपहरू देखाइरहेको थियो। अनि त्यसपछि यो चाहिँ मेरो जक्सन पहिलाको जक्सन हो यो। अनि अहिले चाहिँ यस्तो भइसक्यो। अनि यो मकैहरू सब हाम्रै बाख्राले खाएर ढुक्कु भएको थियो, तर बाख्राले फेरि खानु छोड्यो। तर यहाँ चाहिँ गाई छिरेछ नि। यो आँप यस्तो दामी भएको थियो कि मैले आँप भन्दै थिएँ नि, यो आँप यस्तो दामी यस्तो यस्तो भइसकेको थियो कि म आउँदा यत्रो यत्रो थियो, पछि यत्रो यत्रो भइसकेको थियो, सबै फुटालेर खाइदियो। हेर्नु सबै बाख्राले त खान्न हौ मकै त, अब त भाँच्दैन के। मजा आयो। अनि तपाईँको छौडै बाख्रा यहीँ छ त, हाम्रो बाख्रा चाहिँ आएन होला यार। यहाँ चाहिँ कोदो रोपिराखेको रहेछ नि त, थाहै भएन होइन। यहाँ चाहिँ कोदो रोपिराखेको रहेछ। अब त बेलुका पनि भइसक्यो। अनि यो मकै चाहिँ कसको गाईले खाइदियो? यो मकै कसको गाईले खा? ए भगवान्, मकै त ढुस पार्दैछ गाईले। सो अब चाहिँ हामी घरतिर जान्छौँ है, बाटोतिर झर्नु पर्ने हुन्छ। खोर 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 खोर, ओइ ओइ ओइ, मार्दैन मार्दैन। यहाँ पानी त लाउनु पर्ने, पाइपै कहाँ पुग्यो पुग्यो खोइ त यहाँको पानी पाइप पानी चुडेर बसिरहेको छ। ए ल म चाहिँ पानी खान्छु है त अब। अब चाहिँ म रोडमा निक्लिन लागिसकेँ। अब रोडमा निक्लेपछि चाहिँ मलाई हिँड्न सजिलो हुन्छ रे। म रोडमा निक्लिसकेँ, बाख्रा पनि अगाडि अगाडि लगिसक्यो सुड्डीहरूले। सो अब चाहिँ म घर पुग्छु है त एकैचोटि गाइजहरू। साथीहरू म चाहिँ अहिले घर आइसकेँ। अनि अब चाहिँ यहाँ भात सात सब पाकिसकेको छ। आज त बाख्रा ल्याउँदा के गर्दा त 7 पनि बजिसकेछ। हाम्रो बाख्रा सबै आइगएन गर्नु त, बाख्रा आएन भन्ने कुरा छ क्या यहाँ। अनि हाम्रो घर यस्तो अवस्थामा छ। अनि म चाहिँ यस्तो अवस्थामा काली लजाएर मुर्दार। हो हो हो, आयो सबै। किन नि यो ढोका चाहिँ नखोल्दै 7 बज्दा नि?
कहिले 7 बज्दा भात लगाएको हुन्छ।
ए तेरि खालि ठिस हान्नु मात्रै खोज्छ। सो गाइजहरू भिडियो सबैजनाले हेर्नुभयो होला। अनि आजको लागि चाहिँ भिडियो यतिकै भन्न चाहन्छु। अनि लास्टमा चाहिँ जति पनि जनाले हेर्नु भएको छ सबैजनालाई धन्यवाद। नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको लागि भिडियो यतिकै, हस् त धन्यवाद। म सबैलाई बाई बाई।